हाम्रो स्कुल चाहिँ यता छ, सिसी क्यामेरा छ यहाँ त। ओए बाजे, यहाँ हामीले दान हालिसकेको।
हाम्रा दर्शक महानुभावहरू अहिले हेरिराख्नु भएको होला। हाम्रो
हाम्रो जेन्जीको ममहरू है, पैसा हेरौँ न यता पैसा।
मादलको साथमा तपाईँहरूलाई बस्छु र यस गीतको समाप्त।
जुङ्गे बट्टा दिनुपर्छ कि के
आहै छानामाथि ओखर, आहै मेरो साथी जोखर।
हामी कोम रे
केजी
हाम्रो झटपट रेडी भएछ साथीहरू।
कस्तो मिठो भएछ।
Hi guys, welcome to my YouTube channel. This is me Manju Pun. आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु र तिहार लगाइसकेको छ, म गाउँ आइसकेको छु। हेर्नुहोस् त फुल कति राम्रो फुल फुलेको। क्याङ शिखर युवा क्लबमा चाहिँ आज सांस्कृतिक कार्यक्रम छ, त्यही भएर म चाहिँ जान लागेको। बास्ना पनि कस्तो मकमक आइरहेछ। सो सबैजनालाई ह्याप्पी तिहार। म चाहिँ यति बेला क्याङ छु हो माइत। म चाहिँ अलि लेट भएँ, त्यही माथि यसपारबाट जमुना आउँदैछ अनि उसलाई कुर्न पर्ने भयो अनि हल्का लेट भयो। तर अब जे होस् स्टार्ट हुन लागेको छ होला प्रोग्राम, सायद भेट्छौँ कि सुरुदेखि। जाडो मौसम सुरु भइसक्यो कि अब तिहार लागेपछि त जाडो मौसम सुरु भइहाल्ने। मलाई फेरि यो जाडो मौसम मनै पर्दैन कि साथीहरू। कहिले भर्खरै स्टार्ट भएको छ, कहिले जाने होला यो जाडो मौसम। अनि यो चाहिँ गादा, कसै कसैले भाङ्रो भन्छ, भाङ्रा, हामीले चाहिँ गादा भन्छ। अनि सुनिल डान्सरलाई लगिदिनु पर्यो कि उसले पनि नाच सिकेको छ के, त्यही भएर। वाउ, कस्तो राम्रो फुल फुलिसक्यो कि यता। स्कुल ठ्याक्क म गार्डनमा छु, हाम्रो स्कुल चाहिँ यता छ। ठ्याक्क लगाएर म चाहिँ स्कुल हुँदै माथि जाँदैछु सायद। ओइ सिसिटिभी सिसी क्यामेरा छ यहाँ त। ओइ बाजे, आयो। सो गाइज, आया प्रगति हुँदैछ स्कुलमा, खुसी लाग्छ आफूले पढेको स्कुलमा विकास भएको देख्दा। म छाता ल्याउन भुलेछु फेरि थ्यात। गाइज, म चाहिँ यहाँ माथि रोडमा आएर बसेको छु, जमुनालाई कुर्दैछु। सायद ऊ चाहिँ आइसक्नै लाग्यो, अब आउँदैछ उता। अनि यो पटकको तिहार चाहिँ म माइतै बस्ने कि यता सबै मामाहरू जम्मा हुनुभएको छ। अनि यो पटकलाई चाहिँ म क्याङ तिहार चाहिँ क्याङ मान्छु भनेर आइसकेको छु। सो गाइज, रमाइलो हुन्छ तिहारमा, तिहारको भ्लग पनि आउँछ है साथीहरू। अनि तपाईँहरूले मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन, गर्नुहोला प्लिज प्लिज। मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। डान्सरहरू पक्कै नि एउटा गीतमा त जान्छ होला आज है। सबैलाई, सबैजनालाई डान्सरहरू, क्याङको डान्सरहरू दुईजना मात्र आएको र। हाई हाई गङ्गा, हामी चाहिँ अब चल्दिएको ल। गाइज, बल्ल बल्ल आइसक्यो यो। अब चाहिँ हामी सिधै अब ग्राउन्डमा जाने हो। ग्राउन्डमा हेर्नु त आमा सबै हरियाली, कस्तो मजाले फुल फुलेछ वनभरिले, सेतै फुल फुल्यो। अनि चाहिँ उहाँ स्टार्ट भइसक्यो पक्कै पनि। सुरुमा चाहिँ सम्मान कार्यक्रमहरू हुँदैछ होला, के भन्छ त्यो आसन ग्रहण कार्यक्रम के त्यो हुँदैछ होला। अब हामी चाहिँ जान्छु, मेरो मोबाइल चाहियो रे कि त्यहाँ, त्यही भएर यो फोन चाहिँ उता लग्छु, मेरो चाहिँ पुरानोबाट भ्लग गराउँछु ल साथीहरू। तर मैले क्यामेराको सेटिङै मिलाउन जाने होइन कि यो मोबाइलको, त्यही भएर त्यहाँ झुर आउँछ के। म चाहिँ अब ग्राउन्डमै पुगेर भ्लगलाई कन्टिन्यू गर्छु है साथीहरू। गाइस, म चाहिँ आइपुगेँ यो क्याङ शिखर क्लबको प्राङ्गणमा।
त्यसै गरी हुनुहुन्छ आधापुर विद्यालय क्याङ।
यहाँ चाहिँ सुरु भइसक्यो हाम्रो सिल कलेक्ट गरेको हाम्रो प्लेयरहरूले, बास्केटबल प्लेयरहरूले। गाइस, हामी चाहिँ यतातिर छु, यहाँ हामीले दान हालिसकेको।
हाम्रा दर्शक महानुभावहरू अहिले आफै स्वयं तपाईँहरूले मनोरञ्जन लिनुभयो होला भन्ने हामी आशा गर्दछौँ।
हाम्रो दर्शक महानुभावहरू एकदम धेरै आउनुभएको छ यतातिर।
र आजको यस कार्यक्रममा हामीले विविध सांस्कृतिक कार्यक्रमहरू मात्रै नभएर हाम्रा क्याङका भाइहरूले केजी ब्रदर्स टिम सञ्चालन गर्दै विभिन्न खेलहरू खेल्दै सिलहरू विभिन्न गाउँबाट प्रथम तथा द्वितीय सिलहरू प्राप्त गर्दै हाम्रो छिमेकी गाउँहरूमा निकै केजी ब्रदर्स निकै लोकप्रिय भएको हामी महसुस गर्न सक्छौँ।
हामीले खानेकुराहरू सबै बाँडिसकेको। यहाँ चाहिँ दान हाल्ने ठाउँ हो, यहाँ चाहिँ दान हाल्ने ठाउँ हो। पहिलाको सट्टा यस्तो प्रोग्राम गरेर एकदम धेरै पैसा जुट्छ कि, त्यही भएर यस्तो सिलको बारेमा नि केही भन। अनि हाम्रो भाइहरूले कलेक्ट गरेको यो सिल बास्केटबल खेलेर।
उहाँहरूको गेम सञ्चालन हुने क्रममा हामी प्राय गाउँका बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरू जोसँग पनि मोबाइल छ, लाइभ भएको खण्डमा जोसुकैले पनि हाम्रा खेलाडी भाइहरूको गेम हेर्नका लागि निकै आतुर भएको हामी महसुस गर्न सक्छौँ।
अनि त्यही हो, दर्शक महानुभावहरू हुनुहुन्छ यतातिर टन्नै टन्नै।
र अब हामी उसै त्यही कलाकार भाइहरूलाई आजको यस स्टेजको सदुपयोग गर्दै उहाँहरूलाई फुलमालाले
सुनिल, पहिलाचोटि नाच्दा ढुक ढुक भएछ कि भएको छैन? भएको छैन? ल फेरि ल नबिर्सिकन नाच फेरि।
सम्मान गर्न हामी गइरहेका छौँ।
पहिला नाचेपछि एक्सपिरियन्स भन्नु
अबको क्रममा हामी राख्नुभएको छ, उहाँलाई
यो प्रोग्रामको बिचमा खेलाडीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ साथीहरू।
उपस्थितको लागि अनुरोध गर्दछु। त्यसै गरी
केजी ब्रदर्स ड्रेस यस्तो राम्रो छ, यस्तो राम्रो कलरमा, यस्तो मगर ड्रेस समूहको यो बिच हाम्रो समूह
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रा खेलाडी मित्रहरूले अहिले फुलमाला अर्पण गरिसक्नु भएको छ। उहाँहरूको सम्झनाको लागि हामीले एउटा फोटो लिन गइरहेका छौँ।
चोलीको कलर एकदम राम्रो के, त्यसमाथि गादा हेर्दा त ओहो। हेलो, हामी अहिले चाहिँ हेर्दैछौँ।
विदेशमा भए पनि बिहान बेलुकी रात दिन जति बेला भए पनि फेस हेरेरै कुरा गर्ने जमाना फेरिसकेको छ।
हामी चाहिँ यहाँ नाचेर बसेको। यिनी चाहिँ दिपिका, यिनी चाहिँ सुषमा, डान्सरहरू।
उहाँहरूको पनि अहिले यति बेला नृत्य गर्दै हुनुहुन्थ्यो उहाँहरू, उहाँहरूको पनि प्रायः श्रीमान विदेशमा हुनुहुन्छ।
हामी नाचिसकेको छौँ यहाँ। मान्छेहरू हुनुहुन्छ यहाँ। एकदमै धेरै मान्छेहरू आएको छन्। हामी बेलुका दरो डिस्को जान्छ हाम्रो है।
उहाँहरूले अहिले सायद लाइभ हेरिराख्नु भएको होला।
फेरि डिस्कोमा नि भेटौँ त गाइस।
हाम्रो केजी ब्रदर्स क्रममा हाम्रा छिमेकी गाउँ लेसपारबाट प्रस्तुत गर्न गइरहे
पैसा हेरौँ न, नाङ्लोमा पैसा गाइस हो, पैसा हेरौँ त गन्न लाग्यो। दर्शक महानुभावहरू।
हाम्रा आमा समूहबाट आउला भनी गीतको बोलमा नृत्य प्रस्तुत गर्न गइरहेका छौँ। धन्यवाद।
जेन्जीको ममहरू, हाम्रो जेन्जीको ममहरू है, हजुरआमाहरू नि हुनुहुन्छ। ल दामी डान्स, दामी डान्स।
धन्यवाद छ कलाकार भाइ बहिनीहरू, उहाँहरूले मादलको साथमा तपाईँहरूलाई बसबालै भन्ने गीतको बोलमा प्रस्तुत गर्नुभएको थियो।
औ पैसा हेरौँ न यता पैसा। आम्मा पटकमा दामी नाच्दो रहेछ त।
उहाँहरूको नृत्यले तपाईँहरूलाई पनि मनोरञ्जन उपस्थित भइदिनुलाई अनुरोध गर्दछु।
नसोचेको आयो त, नसोचेको आयो त।
र यस गीतको समाप्ति लगत्तै हामीले आमा समूहबाट
डान्स प्रोमा पठाइदिनु पर्छ है अब इन्डिया। झुङ्गा पठाइदिनु पर्छ कि के
ढुङ्गा बटारेको हुन्छ क्या?
छिटो त उखेर
उहाँ कहाँ कहाँ
यो खोलेर दे छिटो कमेश।
म त के हाँसो लाग्छ
के
बिर्सिरहेको हामी त त्यसै
सबै उतिर उतिर
तिमी
के हो र?
खोलाइदिने कि भयो?
रमाइलो छ, रमाइलो गर्नुपर्छ।
आहै छानामाथि ओखर, आहै मेरो साथी जोखर, आहै मेरो साथी जोखर, आहै मेरो साथी जोखर, आहै झिलमिली झिलमिली, आहै के को झिलमिली, आहै फुलको झिलमिली, आहै बत्तीको झिलमिली।
दौ दौ साथीहरू दौ। यत्रो कपडा धुन बाँकी छ, यता सुकाइसके छन् कति नदेखाऊ, किन नदेखाउने र? यताको सबै टेबलहरू माथि भवनमा गइसकेछ।
हामी चाहिँ कपडा धुन यत्रो धेरै जम्मा थोरै मान्छेले गरेर।
ए त छिटो लुगा धुने झन् मान्छे धुनु।
म एउटा जातो देखाइछु नि, हेर मैले कालो कलरबाट पिङ्क कलरको रङ निस्काएको छु। कालो कलरबाट पिङ्क कलर,
वाउ
कालो कलरबाट पिङ्क कलर।
गाइस, हामी चाहिँ यहाँ यस्तो मेहनत गर्दै कपडा धुँदैछौँ। क्लबको सबै कपडा यति धेरै छ त्यहाँ पर पर
आयो सिद्धराम माछा।
निलोबाट यस्तो कलर निस्केको छ गाइजहरू।
कपडा माथि सुकाउने ठाउँ नभएर हे भगवान्, हेर तल अझै यहाँ पनि सुकेको छ। यो टोपी भाग्यमानीले चाहिँ के सुकाउने ठाउँ राम्रो, बाँकी मानेर यस्ता टोपी अरू कपडा भएको भए भुइँमा सुकाइदिन्थ्यो।
यहाँ चाहिँ चटपट खानेको व्यवस्था भइरह।
हामी के रे, हामी कोम रे,
केजी
केजी किङ भन्छ,
केजी क्विन्स, केजी क्विन्सहरू।
भिडियो हालिहाल्नु आउँछ होला म नाचेको
म नि हाल्ने।
अनि मन्जु दिदीको पनि छ कि के
यहाँ सामान देखाइदेऊ न सबै।
ए हो यहाँ भुत नकल त्यो रहेछ।
यहाँ सब
धन्धर यता धन्धर खाने त धन्धर हगर अब मनु र दिनु रिनाले पो मन त
के देखाउन तिमी?
नमिठो खालको रहेछ।
आज
अझै बनाउनु तिमीहरूले।
के भनी सन्नार होला
म त गएँ।
होइन हो, कता कता उता गरम
के हो त्यसो? के खानु त्यसो?
लु भइसक्यो नि, त्यहाँ आलु काटिसक्यो नि। खनाउ खनाउ चाउचाउहरू खनाउ।
3 मिनट गरिदिउँ।
ल
भयो अब त भयो होला। भयो बाजे।
म गएँ।
ए मैले पनि चिन्न। यता ल्याऊ है प्लास्टिक। पानी रहेछ यो। के के यस्तो हुन्छ?
अमिलो हाल न, अमिलो।
नथिङ। नुन चाहिन्न, नुन
चाहिन्छ। सिरियस। हाम्रो चटपट रेडी भएछ साथीहरू।
यस्तो मिठो भएछ।
यस्तो मिठो छ, यस्तो मिठो भएछ।
र चम्चाले खान्छौँ हामीले।
कोला यो तल मात्र हो।
कहाँ मलाई त नि सुनिल फाल्दै देऊ।
आलु चाउसी किन दुइटा लगाइन्छ?
ल ल चम्चा।
पिरो।
उकर उकर उकरेर खाने, कसले खानु र जुठो।
यो घाँटी जुन भन्ने मान्छेलाई
टपेर खाएर त घाँटी त छ नि त।
करेन्ट
खाइसकेन।
आइडिया।
थाहा पाएँ कि सुरुमै थाहा पाउनु।
भित्र बजाइदिनु खान्न जाता बेला पो खाइदिने
खै तेरो खोपी खान, तेरो भाँडा देखाइन, खोप्ने भाँडा देखाइन। हे खै खै चिसो नि छ नि, चिसो एकटा ए समातिसके रहेछ, भन्नै पर्ने नपर्ने रहेछ यी केटाहरूलाई। ल रोटी तिहार रोटी।
हातले हालेको रोटी गजाले
म त यसै कसले पनि जान्दिनँ के।
हातले जान्दिनँ के म त।
ओ ल ल, राम्रो भएछ रोटी। यत्तिको बनाउन नि जान्दिनँ म त। गाइज, म सेल रोटी बनाउन जाँदैछु ल। अब यता फर्किनु ल। मैले यो बनाएको रोटी हो साथीहरू। ओ गाइज, भोलिको लागि यहाँ फुल टिपेको छ। यो माला चाहिँ भोलि बिहान उठेर माला बनाउनु छ हामीले, धेरै काम छ। यो भ्लग म यही एन्ड गर्छु। अनि हिजो अनि आज दुई दिनको भ्लगलाई एउटै बनाएको छु। सो झर्को नमानी हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर माया गरिदिनु होला। हामी चाहिँ अब फेरि भोलि भाइटिकाको दिन चाहिँ मेरो अर्को भ्लग आउनेछ। So see you guys.